सम्पूर्ण दर्शक वृन्दहरूमा हार्दिक नमस्कार। हामी फेरि पनि आज इभिनिङ टाइमको भिडियो अपडेट लिएर उपस्थित भइसकेका छौँ र तपाईहरुले अहिले देख्दै गरेको यो आकर्षक दृश्य भने जुन भिआइपी ब्लक भनिएको छ इस्ट रिजनतर्फको दृश्य हामी तपाईहरुलाई देखाइरहेको छौँ र यहाँ अहिले कुर्सीको जडानको कामले पनि तीव्रता पाएको अवस्था छ र यहाँ अहिले दुईटा कलरको पहेँलो र ओरेन्ज कलरको कुर्सीहरू राख्ने काम सुरु भइसकेको छ र तपाईहरु देख्न सक्नुहुन्छ रेलिङको कामले पनि उत्तिकै मात्रामा तीव्रता पाएको देखिन्छ। कुर्सी फिटिङ गर्ने, रेलिङ लगाउने साथसाथै सरसफाईको कामका लागि पनि निकै कामदारहरू खटिएका छन्। यता 60,000 स्क्वायर फिटतर्फको दृश्य भने अलिक फरक छ। यहाँको चाहिँ माथिल्लो भागको ढलानको कार्य बाँकी नै रहेको छ र तल्लो भागमा चाहिँ रेलिङ र कुर्सी फिटिङको काम यहाँ पनि सुरु भइसकेको छ र माथिल्लो भागमा तपाईहरु देख्न सक्नुहुन्छ माटो फिलिङको कामले पनि तीव्रता पाउँदैछ। र कुर्सीहरू एकदमै आकर्षक देखिएका छन् र यसलाई तीव्रताका साथ जडान गरिँदै आएको छ। र अहिलेसम्म चारवटा कलरका कुर्सी आउनुपर्नेमा दुईटा कलरका कुर्सी मात्रै आएका छन् र निलो र सेतो रङको कुर्सी भने आउन बाँकी रहेको छ र ती रङका कुर्सीहरू आएपछि पनि यहाँ राखिने नै छ अवश्य पनि। र हिजो अस्तिभन्दा आजको दृश्य भनेको एकदमै कुर्सीहरूको मात्रा धेरै राखिएर पनि होला निकै आकर्षक देखिएको छ। र यहाँ कामदारहरूद्वारा जुन भित्र फिटिङ गरेका कुर्सीहरू ल्याएर यहाँ राख्दै गरिएको दृश्य पनि हामी तपाईहरुलाई देखाइरहेका छौँ। यहाँ तपाईहरु देख्न सक्नुहुन्छ जुन भारतबाट आएको हाई मार्क्स पोल थियो त्यसलाई अनलोड गरेर अब सम्बन्धित ठाउँमा लगिँदैछ। यसरी दुईतर्फी क्रेनको सहायताले ग्राउन्डतर्फ लगिँदैछ र थप हाई मार्क्स पोल पनि बाटोमा रहेको र केही चाहिँ चाँडै नै आउने भन्ने जानकारी पनि आएको छ। दृश्यमा तपाईहरु धेरैभन्दा धेरै कामदारहरू काम गरिरहेको देख्न सक्नुहुन्छ। एउटा ब्लकमा माटो फिलिङको काम भइरहेको छ भने अर्कोमा डबल तार जाली बुन्ने काम भइरहेको छ र यतापट्टिको माथिल्लोपट्टिको पहिलो ब्लकमा भने ट्रेटर राइजरको कामले तीव्रता पाएको छ। सँगसँगै तपाईहरु देख्न सक्नुहुन्छ भित्र कुर्सी फिटिङको काम पनि निरन्तर भइरहेको अवस्था छ र कुर्सी फिटिङको काम भने एकदमै धेरै छ, किनभने अझै दुईटा रङका कुर्सीहरू आउन बाँकी नै रहेका छन्। र सँगसँगै हामीले तपाईहरुलाई आज देखाउनु पर्ने अर्को एउटा दृश्य भनेको चाहिँ जुन यो फ्लड लाइटका लागि चाहिने जेनेरेटर पनि आइसकेको छ र यसको अनलोडिङ गर्ने काम हुँदैछ यहाँ।
हाम्रो आजको अपडेट यति नै रह्यो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो कमेन्ट अवश्य गरिदिनु होला, साथसाथै लाइक र सब्सक्राइब पनि गरिदिनु होला। नमस्कार।